यसलाई कपी गरिसक, सकिए पछाडि अनि म एक्सप्लेन गर्छु। भ्यायौ त?
सर एकछिन।
अस्ति अस्ति नि।
एकछिन सर।
सर।
भयो सर।
सबैले सकायो?
भयो सर।
ल, हामीलाई चाहिँ यहाँ अहिले सुरुमा चाहिँ पाँचवटा स्ट्रिङ पहिले नै दिएको छ, हामी त्यसलाई चाहिँ सर्टिङ गर्दैछौँ है। हाम्रो आउटपुट चाहिँ यस्तो खालको आउँदैछ अहिले चाहिँ, black, brown, red, white, yellow यस्तो खालको आउँछ। हाम्रो इनिसियली चाहिँ white, brown, yellow, red, black छ है। अब यसले कसरी काम गरेको छ भन्नेतिरबाट सुरु गरौँ। सबभन्दा पहिला जुन हामीले यहाँ यो मल्टिडाइमेन्सनल एरे भनौँ न होइन, जुन यो यहाँ डिक्लियर भएको छ, यसबाट सुरु गरौँ। क्यारेक्टर एरे 5 10 भनेको छ है। यो भनेको चाहिँ अब तिमीहरूले उता नर्मल नुमेरिक एरेलाई सम्झियो भने चाहिँ पाँचवटा रो 10वटा कोलुम भने हो नि, होइन र?
Yes sir.
अब यहाँ चाहिँ कस्तो भयो भने पाँचवटा रो 10वटा कोलुम भन्नाले पाँचवटा स्ट्रिङ छ र प्रत्येक स्ट्रिङको म्याक्सिमम साइज चाहिँ 10 हो भनेर इन्डिकेट गरे हो। तिमीहरूले नेम लिँदैछ भने 530 हुनसक्छ हाम्रो अहिले ल्याबको क्वेसनमा चाहिँ, होइन? अब यो चाहिँ हाम्रो एरे इनिसियलाइजेसन र डिक्लेरेसन सँगै भयो, तर तिमीहरूले ल्याबको केसमा चाहिँ नम्बर चाहिँ इनपुट लिनुपर्ने हुन्छ है। यो क्यारेक्टर टेम्प 10 भनेर स्ट्रिङ हामीले अर्को डिफाइन गरेको छौँ। यो चाहिँ हामीले उता नम्बर सर्टिङ गर्ने बेलामा पनि स्वापिङ गर्थ्यौँ, त्यो स्वापिङ गर्ने बेलामा हामीलाई एउटा टेम्पोररी भेरिएबल चाहिन्थ्यो, त्यही कन्सेप्टले यहाँनिर यो लगाएको। इन्ट I र जे भइहाल्यो। अब त्यसपछि प्रिन्ट बिफोर सर्टिङ भन्यो, यो सर्टिङ गर्नुभन्दा पहिलाको कुरा भयो। यो चाहिँ यो डिस्प्ले मात्रै गराएको छ है। यहाँनिर अब तिमीहरूलाई कन्फ्युज हुन सक्ने केही पोइन्ट्सहरू छ, त्यसलाई पनि हेर्दै अगाडि बढौँ। सुरुमा फर I equals to 0 हुन्छ, आईको भ्यालु 0 भयो, 0 लेस देन 5 ट्रु भयो भने चाहिँ हामी प्रिन्ट एफमा आइपुग्यो। प्रिन्ट एफ पर्सेन्टेज यास भनेको छ, पर्सेन्टेज यासमा एरे I भन्यो के, एरे I भनेको एरे 0 भयो कि भएन?
भयो सर।
है। अब एरे 0 भनेको यहाँनिर व्हाइटलाई बुझिन्छ क्या है। अब यो बुझ्नको लागि म तिमीलाई एउटा सिम्पल इक्जाम्पल दिन्छु एकछिन। यो हाम्रो टु डाइमेन्सनल एरे छ। फर इक्जाम्पल म यहाँनिर चाहिँ केही डेटाहरू लेखिदिन्छु। ल, यो 1 भयो होइन, अर्को चाहिँ 2 छ, त्यस्तै 3 छ, यो 4 छ, यो 5 छ, यो चाहिँ 6 छ। यहाँनिर रो कतिवटा छ?
दुईटा छ सर। ए, तिनटा छ।
रो तिनवटा छ, कोलुम चाहिँ दुईटा छ है। अब तिमीहरूले यसलाई let us suppose यो 1 र 2 भनेको वान डाइमेन्सनल एरे हो कि होइन?
हो सर।
1 र 2 भनेको one dimensional array of two element हो नि।
Yes sir.
त्यस्तै 3 र 4लाई हेऱ्यो भने पनि त्यही बुझिन्छ, 5 र 6लाई हेऱ्यो भने पनि यो वान डाइमेन्सनल एरे हो। अब मानौँ ल यसलाई चाहिँ अहिले सपोज ए मान, यसलाई बी मान, यसलाई सी मान भन्यो भने हाम्रो यो एरे भनेको त ए कमा बी कमा सी हो कि होइन? हो कि होइन भन त?
सर तिनटा एरे भयो भन्न खोजेको सर।
होइन, मैले यहाँ के भन्न खोजिरहेको छु भने अहिले हाम्रो यो टु डाइमेन्सनल एरे जुन छ, यो 1 र 2 थियो, यसलाई एउटा एलिमेन्ट मान, 3 र 4लाई अर्को एलिमेन्ट भनेको 1 1 डाइमेन्सन जुन हाम्रो तिनवटा वान डाइमेन्सनल एरेको कलेक्सन चाहिँ हो नि यो माथिल्लो चाहिँ, यो भनेको तिनवटा वान डाइमेन्सनल एरेको कलेक्सन हो नि।
Yes sir.
अब त्यसलाई एकै ठाउँमा लेखिदियो भने त एबिसी हुने रहेछ। त्यो भएर यो टु डाइमेन्सनल एरे भनेको collection of one dimensional array रहेछ। अब हामीले यदि यसलाई एबिसी लेख्यो भने एरे 0 भनेको ए हुने भयो, एरे 1 भनेको बी हुने भयो, एरे 2 भनेको सी हुने भयो, हो कि होइन?
Yes sir.
सर एरे भित्र एरे भन्न खोजेको सर।
एक्ज्याक्टली है। सो टु डाइमेन्सनल एरे भनेको वान डाइमेन्सनल एरेको कलेक्सन रहेछ भनेर इन्डिकेसन गर्न खोजेको हो क्या। अब हामीले यही कन्सेप्ट यो स्ट्रिङमा हेर त, व्हाइट भन्ने पनि एउटा स्ट्रिङ हो, यसलाई हामीले वान डाइमेन्सनल एरेको रूपमा मान्न सक्यौँ। यो अर्को वान डाइमेन्सनल एरे भयो, यो अर्को वान डाइमेन्सनल एरे भयो। सो यसरी यहाँ पाँचवटा वान डाइमेन्सनल एरे छ। यसलाई हामीले कलेक्सन गऱ्यो भने एरे 0 भनेको व्हाइट हुने भयो होइन, एरे 1 भनेको ब्राउन हुने भयो, एरे 2 भनेको चाहिँ येलो हुने भयो, एन्ड सो अन। त्यही भएर हामीले यहाँ प्रिन्ट या पर्सेन्टेज एस अनि एरे आई भनेको त एरे 0 भयो नि। एरे 0 भनेको के प्रिन्ट हुने भयो त? व्हाइट प्रिन्ट हुने। त्यस्तै अब I plus plus हुन्छ, 0बाट 1 पुग्छौँ, एआरआर 0 भनेको अब ब्राउन प्रिन्ट हुने भयो क्या, अनि येलो एन्ड सो अन यसरी जाने भयो। ठिक छ?
सर
हजुर
यही एरेको एक्जाम्पलमा मतलब यही नभनौँ, यो इन्ट एरे थियो अरे होइन सर?
हो।
अनि त्यसपछि त्यहाँ त्यसरी नै 5 र 10 थियो अरे, अनि हामीले 0को प्रिन्ट गर्नु पऱ्यो भने त्यहाँ जतिवटा नम्बर छ सबै प्रिन्ट हुन्थ्यो।
एरेमा हामी के अरे इन्टिजरतिर हामी के गर्थ्यौँ भने एरे 0 अनि 1 भनेर इन्डिकेट गर्थ्यौँ नि, हो कि होइन?
Yes sir.
र तिमीले पर्सेन्टेज डी लेख्थ्यौ, पर्सेन्टेज डीले कतिवटा नम्बर प्रिन्ट गर्न सक्छ?
एउटा।
अहिले तिमीले यहाँ पर्सेन्टेज सी लेखेका छौ कि पर्सेन्टेज एस?
एस छ sir.
So percentage C लेख्यो भने तिम्रो उतापट्टिको नुमेरिक कन्सेप्टले गयो। पर्सेन्टेज एस भन्ने बित्तिकै त स्ट्रिङ आयो कि आएन?
पर्सेन्टेज सी भएको डब्लु मात्र प्रिन्ट हुन्थ्यो सर।
हो
ओके सर।
है। ल एकचोटि यहाँ त्यसलाई ट्राई गरिहालौँ, यसको सट्टा यहाँ सी राखिदिउँ होइन। ल हेर त के के आयो त्यहाँ।
सर मेरोमा आइसकेको छैन, कस्तो स्लो आइरहेछ सर।
अलिक जुम गर्नु न।
सो यहाँनिर अर्कै आयो क्या, पर्सेन्टेज सी हुने बित्तिकै तिमीहरू चाहिँ नुमेरिक कन्सेप्टले जानु पर्यो, यहाँनिर चाहिँ आइजे हुनु पर्यो क्या। सो स्पेसिफिक हुनुपर्छ है।
Okay sir.
अहिले डब्लुबिवाइआरबी भनेर अगाडि अगाडिको मात्रै आयो। सो पर्सेन्टेज सी भनेको यसले एकचोटिमा एउटा मात्रै क्यारेक्टर प्रिन्ट गर्न सक्ने हो क्या, त्यही भएर हाम्रो आइजेको कन्सेप्टमा जानुपर्छ। तर पर्सेन्टेज यास लेख्यो भने त त्यसले केलाई इन्डिकेट गर्छ? स्ट्रिङलाई इन्डिकेट गर्छ। त्यो भएर तिमीले फर्स्ट इलिमेन्ट दिने बित्तिकै त्यसको त होल स्ट्रिङ नै यहाँ डिस्प्ले हुने भयो। त्यही भएर अहिले चाहिँ डब्लुबीको सट्टा white, brown, yellow, red, black नै भनेर आइपुग्यो क्या। ठिक छ?
Yes sir.
त्यो भएर तिमीले नम्बरमा पर्सेन्टेज डी लेख्ने भएको हुनाले सबै इलिमेन्ट चाहिँ प्रिन्ट चाहिँ हुँदैन। ल अब यो चाहिँ हाम्रो प्रिन्टिङसम्मको लागि मात्रै भयो। अब सर्टिङ गरेको कन्सेप्ट हेरौँ। सर्टिङमा हामीले उतापट्टि नुमेरिकल्ली जसरी सर्टिङ गरेको थियो यहाँ पनि गर्ने त्यसरी नै हो है। हामीले के गर्थ्यौँ, आईको भ्यालु 0 लगाउँथ्यो, जेको भ्यालु I plus 1बाट लगाउँथ्यो, अनि array I greater than array J भनेर लेख्थ्यो। तर यहाँ नुमेरिक डेटा नभएको हुनाले अब हामीले त्यो ग्रेटर देन सिधै लेख्न पाइएन। यसको लागि हामीले स्ट्रिङ कम्पेरिजन गर्नुपर्ने हुन्छ। यदि कम्पेरिजन गर्दा 0 आउँछ भने त्यो दुइटा इक्वेल छ भन्ने छ, 0 आउँदैन भने ग्रेटेस्ट र स्मलेस्टको कन्सेप्टमा जान्छ। अब यो कम्पेरिजन गर्ने भनेको एस्काई भ्यालु अनुसार हो। एस्की भ्यालुमा क्यापिटल ए को भ्यालु 65 छ भने बी को 66 अनि 67 एन्ड सो अन छ है। त्यस्तै स्मल केसको ए हेऱ्यो भने 97 छ, बी को 98 छ एन्ड सो अन है, प्लस 32 हुने गर्छ के स्मल र लोवर र अप्पर केसको कुरा गर्दा चाहिँ है। अब त्यो भएर हामीले यहाँ कम्पेरिजन गर्ने बेलामा ल फर्स्ट इट्रेसनको कुरा गरौँ। फर्स्ट इट्रेसनको कुरा गर्ने बेलामा हाम्रो एसटिआर आइसिएमपी अनि एरे आई भनेको छ। एरे आई भनेको एरे 0 भयो, अनि यसलाई केसँग कम्पेरिजन गर्ने भनेको छ? एरे जे।
यो भनेको एरे के हुने भयो? 1 हुने भयो। यो भनेको व्हाइट र ब्राउन भयो कि भएन?
भयो सर।
भयो सर।
अब डब्लु र बीको एस्काई भ्यालु हेर्नुपर्ने हुन्छ क्या हामीले चाहिँ। अहिले यहाँ यो लो के अरे एसटिआर आइसिएमपी भनेको हुनाले यो चाहिँ केस सेन्सिटिभ भएन। यसले कि लोवर केस मात्रै सबैले लोवर केसमा राखेर हेऱ्यो या अप्पर केसमा राखेर हेर्ने भयो है। त्यो भएर यसको एस्काई भ्यालु चाहिँ अब हामीले क्यापिटल एबाटै हेरौँ। क्यापिटल ए को 65 हुन्छ, बीको चाहिँ 66 हुन्छ भने डब्लुको चाहिँ कति हुने भयो? डब्लुएक्सवाइजेड भनेपछि 3 घट्यो। 65 प्लस 29 गरेर त कति आउँछ? कति आउँछ?
94।
ओके, सो सायद डब्लुको चाहिँ 94 हुनु पर्यो है मेरो विचारमा चाहिँ।
94।
हेरौँ न है, ASCII value of W lower केसमा चाहिँ 119 रहेछ है। अप्पर केसको हेरौँ है, अप्पर केसको देखाएन है, अप्पर केस डब्लु 87 रहेछ है, 87 रहेछ। ल अब यहाँ हेर त, हाम्रो बीको डब्लुको 87 भयो, ब्राउनको चाहिँ 66 भयो। 87 र 66 मा चाहिँ अब सब्ट्र्याक्सन गऱ्यो भने 86 माइनस 66 गर्दा त ग्रेटर देन 0 आउँछ नि, हो कि होइन?
Yes sir.
Greater than 0 आउँछ भन्नुको मतलब हाम्रो यो if condition चाहिँ के भयो? ट्रु भयो। ट्रु भएपछि हामी यो भित्रकोमा आयौँ, एसटिआर सिपियुआई टेम्पमा एआरएआई कम्पेरिजन गरेर टेम्पमा एआरएआई भनेको व्हाइट कपी भयो टेम्पमा, एआरएआईमा एआरए जे भन्नुको मतलब व्हाइटको ठाउँमा यो ब्राउन अगाडि आउने भयो, ठिक छ। अब हाम्रो एरे चाहिँ कस्तो हुने भयो? हाम्रो एरे चाहिँ सुरुमा एरे आईको ठाउँमा एरे जे भनेपछि ब्राउन आउने भयो, अनि त्यसपछि एरे जेमा टेम्पको भ्यालु भनेको छ यहाँ व्हाइट आउने भयो, अरू त हामीले चलाएकै छैन, एज it is हुने भयो। सो एलो एन्ड सो यसरी जाने भयो। भनेको जति बेला चाहिँ यो एस्काई भ्यालु ठुलो भएको अगाडि आउँछ त्यति बेला चाहिँ स्वापिङ हुने रहेछ। अब हामी यस पछाडि कुन कुनलाई कम्पेरिजन गर्छौँ? ब्राउन र येलो कम्पेरिजन गर्छौँ। ब्राउनको भ्यालु 66, येलोको भ्यालु वाइको भ्यालु त वाइजेड भने पछाडि अब डब्लुको 87 थियो, एक्सको डब्लु एक्सको चाहिँ 88 भयो, वाइको 89 भयो, एन्ड सो अन यसरी जाने भयो क्या है। त्यो हिसाबले अब हाम्रो ग्रेटर देन 0 आउँछ अहिले ब्राउन र येलो कम्पेरिजन गर्दा?
आउँदैन सर।
आउँदैन भनेपछि स्वापिङ नहुने भयो। फेरि ब्राउन र रेड कम्पेरिजन गर्ने भयो। ब्राउन र रेडमा पनि हाम्रो ग्रेटर देन 0 आउँदैन, नो कम्पेरिजन भनेको स्वापिङ भएन। त्यसपछि फेरि ब्राउन र ब्ल्याकको केसमा के हुन्छ?
सेकेन्ड क्यारेक्टर चेक गर्नुहोस्।
हो, बिबी चाहिँ सेम भयो। अब हामी आर र एलको कन्डिसन हेर्छौँ। आर र एलमा एलको आर ठुलो हुन्छ कि एल ठुलो हुन्छ?
आर ठुलो हुन्छ सर।
Are ठुलो भएपछि के भयो त? हाम्रो स्वापिङ हुने भयो, भनेपछि ब्ल्याक अगाडि आउने भयो, ब्राउन चाहिँ लास्टमा गएर बस्ने भयो। यो पहिलो इटरेसन सकिँदा हाम्रो फाइनल चाहिँ कस्तो आएर बस्ने रहेछ? ब्ल्याक सुरुमा आउने रहेछ, त्यस पछाडि व्हाइट आउने रहेछ, हो। त्यस पछाडि के हुन्छ? येलो चलाएकै छैन, येलो हुने भयो। त्यस पछाडि रेड पनि हामीले चलाएकै छैनौँ, त्यस पछाडि यहाँ चाहिँ ब्राउन आउने भयो। सो पहिलो इटरेसन कम्प्लिट हुँदा हाम्रो एरे यस्तो भएर बस्ने भयो। त्यसपछि आईको भ्यालु बढ्छ हो, भनेको अब हामी के गर्छौँ त फेरि व्हाइट र येलोको कम्पेरिजन गर्छौँ। यहाँनिर डब्लु अगाडि हुने बित्तिकै यो दुइटा के हुने भयो? इन्टरचेन्ज हुने भयो। त्यसपछि व्हाइट यहाँ आइपुग्छ, येलो यहाँ आइपुग्छ। फेरि येलो र रेड कम्पेरिजन गर्छ, यहाँनिर पनि स्वाप हुने भयो।
रेड यहाँ आउने भयो, येलो यहाँ जाने भयो। फेरि रेड र ब्राउन चेक हुन्छ, ब्राउन अगाडि आउँछ, रेड चाहिँ यहाँ आइपुग्छ हो। अनि त्यसपछि फेरि यो दुईवटा हामी कम्पेरिजन गर्छौँ अनि यो दुईवटा कम्पेरिजन गर्छौँ। ठिक छ, बुझ्यौ?
बुझ्यो सर।
अनि लास्टमा त हामी के गर्छौँ त, त्यसलाई डिस्प्ले गराइदिन्छौँ। डिस्प्ले गराउँदा त अघिकै लजिक छँदैछ है। अब तिमीहरूले ल्याब गर्दा फरक चाहिँ के भयो, यहाँनिर पहिले नै डेटा दिएको छ, यहाँनिर white, brown, yellow, red, black पहिल्यै दिएको छ। यो चाहिँ तिमीहरूले युजरसँग माग्नु पर्यो। ठिक छ,
Okay sir.
हुन्छ सर।
अरू चाहिँ सेम कन्सेप्ट भयो है। यदि यहाँ हामीले लेस देन जिरो राखिदियो भने उल्टो हुन्छ है। लेस देन जिरो राखिदियो भने हाम्रो जेडको चाहिँ पहिला आउने गर्छ है, यति हो फरक है, जेड टु ए भएर जाने भयो। यदि हामीले यहाँनिर चाहिँ ग्रेटर देन जिरो नै छ, तर यो के भन्छ एसटिआर आइसिएमपी लेखेन भने के हुन्छ होला भन त?
त्यो लोवर केस र अप्पर केसले ल्याङ गर्छ सर।
सबभन्दा लास्टमा के आउनु पर्यो?
त्यो सान ब्राउन आउनु पर्यो सर।
हेरौँ है त। सो ब्राउन लास्टमा आयो नि, हो कि होइन?
आयो सर।
ओके,
सर।
ल ठिक छ, यो अर्को प्रोग्राममा जाउँ।
हुन्छ सर।
हुन्छ सर।
ल अब अर्को प्रोग्राम भनेको हाम्रो स्ट्रिङ प्याटर्न छ, स्ट्रिङ प्याटर्नलाई हेरौँ है त। सरी, सो यहाँनिर चाहिँ यो प्याटर्न एन, एनई, एनइपी, एनइपिए अनि एनइपिएल भन्ने छ है। अब हामीले नम्बर प्याटर्न त जेनेरेट गरिसकेको थियो, अब स्ट्रिङको लागि चाहिँ हामीले क्यारेक्टर डिस्प्ले गराउनु पर्यो, अरू सेम नै हो। ल एकचोटि यसको कोड हेरौँ, कपी गरेर अनि म एक्सप्लेन गरौँ। ल।
भयो सर।
सबैले भ्यायो?
सर।
हजुर।
हाम्रो यो 7 नम्बर लाइनमा स्ट्रिङ त्यो ब्राकेटहरू 6 छ, तल चाहिँ फेरि आएको 5 छ, त्यो चाहिँ के हो अलिक बुझिनँ।
7 र लाइन नम्बर कति भन्यो?
7।
7मा STR 6 छ होइन?
हजुर। अनि तल
क्यारेक्टर कतिवटा छ?
6वटा भयो।
ठिक छ, म एक्सप्लेन गर्छु, तिम्रो क्वेसन सायद एक्सप्लेनेसन गर्दा आइपुग्छ होला। ल, अब यो माथिको त एज it is भइ नै हाल्यो होइन, मेनबाटै जाउँ। सो यहाँनिर हामीले सुरुमा के गरेको छ भने एउटा स्ट्रिङ डिफाइन गरेको छ। त्यो स्ट्रिङको नाम चाहिँ STR छ, त्यसमा हामीले NEPAL भनेर डिफाइन गरेको छौँ है। यसलाई हामीले अप्पर केसमा लग्यौँ, STR UPR STR भनेको सबै क्यापिटल लेटरमा कन्भर्ट भयो, इन्ट IJ भइहाल्यो। अब यो हाम्रो प्याटर्न भनेको हुनाले हाम्रो नम्बरको प्याटर्नसँग धेरै कुरा मिल्छ। हामीले आउटर लुप चाहिँ नर्मल्ली कतिवटा रो छ त्यतिवटा त्यही अनुसार लगाउने गरेको थियो। हाम्रो एन अनि NE अनि NEP NEPA अनि NEPAL गर्दा पाँचवटा रो हामीले डिस्प्ले गराउनु पर्ने भएको भएर हामीले आउटर लुप चाहिँ के गर्यौँ, 1 देखि 5 सम्म लग्यौँ। यो चाहिँ रोहरू कतिवटा रो प्रिन्ट गर्ने भन्नको लागि हो। अब यो इनर लुपले चाहिँ हामी के गरेको छ, हामीले डिस्प्ले गराउने क्यारेक्टर चाहिँ हामीले जेनेरेट गरेको छ है। यसमा हेर, सुरुमा for J equals to 0 भनेको हुनाले जेको इनिसियल भ्यालु 0 भयो, अनि 0 लेस देन I भनेको 0 लेस देन 1 भयो, अहिले ट्रु भयो। प्रिन्ट एफ %c, percentage सीमा STR जे भनेको छ, STR जे भनेको STR 0, STR 0 भनेको यान भयो, सो यान प्रिन्ट भयो। त्यस पछाडि जे प्लस प्लस, जेको भ्यालु 1 हुन्छ, 1 लेस देन I, अहिले आईको भ्यालु 1 नै छ, त्यही भएर 1 लेस देन I चाहिँ फल्स भयो, हामी लुपबाट बाहिर आयौँ। त्यसपछि प्रिन्ट एफ /n next लाइनमा पुग्यो, त्यसपछि फेरि यहाँ आयो भनेको I plus plus भयो, आईको भ्यालु 1बाट 2 पुग्यो, 2 लेस देन 5 ट्रु छ, हामी फेरि लुपभित्र आयो, फेरि जेको भ्यालु 0 छ, अनि 0 र 1 प्रिन्ट हुने भयो होइन, STR 0 an print भयो, STR 1 NE print भयो। त्यसपछि जे प्लस प्लस फेरि आईको भ्यालु 2 हुन्छ, 2 लेस देन 2 फल्स भयो, हामी फेरि print F /n next लाइनमा पुग्छौँ, अनि फेरि आईको भ्यालु बढ्छ, आईको भ्यालु 0बाट 1बाट 2 पुग्छ, 2 3 4 हुँदै जाने भयो। सो यसरी पाँचवटा लाइन एन NE अनि NEP NEPAL sorry NE NE के अरे एन NE अनि NEP NEPA अनि NEPAL यसरी प्रिन्ट हुने भयो। ठिक छ।
Yes sir.
यसको आउटपुट तिमीहरूले हेऱ्यो भने अघि हामीले देखाए जस्तै आउँछ। अब यहीँनिर तिमीहरूलाई अब क्वेसन चाहिँ धेरै थरी सोध्न मिल्छ क्या, जस्तो पहिलो अल्फाबेट क्यापिटल, दोस्रो अल्फाबेट स्मल, तेस्रो अल्फाबेट क्यापिटल, चौथो अल्फाबेट स्मल होइन, पाँचौँ अल्फाबेट चाहिँ क्यापिटल, त्यसरी राखिदियो भने के हुन्छ होला भन त, कसरी निकाल्ने होला त्यसरी?
अड इभन चेक गर्दै जाने सर।
हो, यो हामीले प्रिन्ट गर्नुभन्दा पहिला जे
अड इभन चेक।
हो, हामीले प्रिन्ट गर्नुभन्दा पहिला जे चाहिँ इभन टेस्ट गर्नु पर्यो। इभन छ भने क्यापिटल, अड छ भने स्मल, हामी यसरी प्रिन्ट गराउन सक्छौँ। ठिक छ,
Yes sir.
म एउटा यहाँ देखाइदिन्छु तिमीहरूलाई स्ट्रिङ प्याटर्न कहाँ छ, यहाँनिर रहेछ। ल ल, यो प्रोग्राममा हेर त, यहाँनिर के गरेको छ भने NEPL ठिकै छ होइन, लोवरमा लगेको छ। अनि यो हामीले यहाँनिर चाहिँ के गरेको छौँ भने if j percentage 2 equals to 1 हो, जे पर्सेन्टेज 2 भनेको इभन र अड टेस्ट गरेको, यदि अड छ भने अहिले त हाम्रो यहाँ लोवर केसमा छ नि, लोवर केसमा स्ट्रिङ भएको हुनाले यसको भ्यालु -32ले घटाइदियो भने त्यो अप्पर केसमा कन्भर्ट हुन्छ है, होइन भने लोवर केसमै डिस्प्ले गराइदिनु पर्यो। सो अड पोजिसनमा एउटा, इभन पोजिसनमा एउटा भएर आउने भयो यहाँनिर चाहिँ। जस्तो हेर त अहिले इभन पोजिसनमा स्मल जे छ त्यही भयो, अड पोजिसनमा चाहिँ हामीले क्यापिटल प्रिन्ट गराइरहेको छौँ। यो हामीले कसरी जेनेरेट गऱ्यौँ हेर त। अहिले हामीले सबै स्मल केसमा कन्भर्ट गर्यो पहिला, त्यसपछि जेको पोजिसन अड हो कि इभन हो टेस्ट गर्यो। अड छ भने हामीले इभनलाई -32 गर्ने भनेको यो लोवर केस चाहिँ अप्पर केसमा कन्भर्जन भएको हो क्या, 32ले फरक हुन्छ क्या। क्यापिटल ए को 65 हो भने स्मल ए को 97 हो। अब स्मल केसलाई अप्पर केसमा कन्भर्ट गर्नु पऱ्यो भने 97 माइनस 32 भनेको 65 भयो, त्यो भनेको स्मल के अरे अप्पर केस भयो क्या है। त्यो भएर हामीले अड हुँदाखेरि -32 गऱ्यो, इभन हुँदाखेरि हामीले केही पनि गरेनौँ। त्यो हिसाबले पोजिसन वाइज यसले capital small capital small generate गर्यो। ठिक छ?
सर।
हजुर।
त्यो अब हामीले लोवर केसमा नलगिकन गराए भयो होइन sir? J percentage to equals to equals to 0 गर्नु पर्यो अनि प्लस 32 गर्नु पर्यो नि त ल सर।
हो, तिमीले यो भन्यौ होइन, यसलाई नराख्ने यहाँ चाहिँ 0 राखिदिए भयो हो, अनि यहाँ plus 32 राख्नु पर्यो भयो।
Yes sir, 32 भयो सर।
ल ठिक छ है।
ठिक छ सर।